सर नमस्कार। हजुर,
नमस्ते।
हजुरको छोटो परिचय पाउनु सर।
मेरो नाउँ हरिनारायण यादव, घर महोत्तरी, म राजनीतिक दलसँग आबद्ध छु।
ए हजुर,
पूर्व कृषि तथा सहकारी मन्त्री नेपाल सरकार छु।
ए हस्, धन्यवाद सर। सन्त रामपालजी महाराजको यो आश्रममा, सतलोक आश्रम धनुषामा हजुर आतिथ्य ग्रहण गर्न यहाँ आउनुभयो, घुमेर पनि सबै यताउति सबै यहाँको म्यानेजमेन्ट हजुरले देख्नुभयो होला। यहाँको व्यवस्थापन पक्ष र यहाँको सेक्युरिटी पक्ष हजुरलाई कस्तो लाग्यो सर?
म पहिला पनि यहाँ आएको छु र एकदमै राम्रो मैले पाएँ। व्यवस्थापन पक्ष पनि राम्रो छ। यहाँको हरेक चिज मैले हेरेँ, अवलोकन पनि गरेँ र उहाँ जुन मूल उद्देश्यको साथ यो संस्थाको स्थापना गर्नुभएको छ त्यो हिसाबले यो आश्रम बढिरहेको मैले अनुभूति पाएँ र यहाँबाट धेरै सिक्ने कुराहरू म अहिले पनि आज पनि यहाँ आएर सिकेको छु। यो परिवेशमा आएपछि सारा दुनियाँको मोह ममताहरू त्यागेर मन एकदमै शुद्ध भावले चाहिने यो संस्थामा आएर यहाँको जुन उद्देश्य त्यो हिसाबले हेर्न मौका पाएँ। मलाई असाध्यै राम्रो लाग्यो।
अब यो ज्ञान चाहिँ सन्त रामपालजी महाराजको अहिले नेपाल लगायत विभिन्न चाहिँ राष्ट्रहरूमा पनि व्यापक रूपमा चाहिँ वृद्धि हुँदै गएको छ। अब यस्तो खालको ज्ञान जुन ज्ञानले द्वारा चाहिँ सन्त रामपालजीको अनुयायीहरू मात्र नभएर अरूलाई पनि कस्तो प्रभाव छ भने समाजमा एउटा व्याप्त कुरीति, अन्धविश्वास, पाखण्डवाद, लागु पदार्थ दुर्व्यसनी यस्ता चिजहरू चाहिँ उन्मूलन पार्न चाहिँ सन्त रामपालजीको ज्ञानले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। अब यो अवस्थामा हजुरले अझ यो ज्ञान चाहिँ हाम्रो तराईको आसपासको क्षेत्रमा कुन रूपले वृद्धि होस् भन्ने चाहनुहुन्छ हजुर?
होइन, मैले अगाडि नै भने उहाँले जुन उद्देश्यको साथ यहाँ नाराहरू हेरिरहेको छु, उहाँको विचारहरू हेरिरहेको छु, मोक्ष जुन हुन्छ नि त्यो मान्छे अन्तमा गएर प्राप्त गर्ने हो। अहिले नै यहाँ मोक्ष प्राप्त भएको मैले अनुभव गरेँ। सारा मोह ममता त्यागेर मान्छे आयो। सामाजिक भेदभावको अन्तको उहाँको उद्देश्य छ। किताबमा पढ्न त पाइन्छ तर व्यवहारमा लागू गर्ने चाहिने सबैको यो बुत्ताको काम छैन। जुन सन्त रामपालजीले जुन सुरु गर्नुभयो यहाँहरूलाई मैले हेरेँ, सामाजिक न्याय र भेदभाव अन्त गर्ने यहाँ मैले कुनै जातपातको कुरा हेरेन, कोही ठुला बडा हेरेन, सब एक समान छ। यो दाइजो मुक्त अहिले पनि मधेसमा खास गरेर दाइजोको धेरै ठुलो विकृति छन् र यहाँले चाहिने तपाईँको विवाहहरू पनि सम्पन्न यो संस्थाले गराएको मैले पहिला हेरेको छु। त्यसैले यो विकृतिहरू समाजको छ र मलाई लाग्छ निश्चित रूपले नजिकमै यो संस्था अलिक पर भएको भए मान्छे चाहेर पनि जान सक्दैन थियो। यहाँ आएर यो माहौलहरू जुन छ र जो हिसाबले चाहिने दाइजोको कारणले दिनु अहिले पनि महिलामाथि हिंसा भइरहेको छ, चाहेर पनि मान्छे बिहे गर्ने अवस्थाहरू छैन। यहाँ आएर चाहिँ सब फ्रीमा संस्थाले नै व्यवस्था गरिदिएको छ। त्यसले लाग्छ मलाई यसले समाजमा पनि यो कुराको परिवर्तन गर्छ। अर्को समाज निर्माणको भ्रष्टाचार मुक्त समाज निर्माणको कुरा छ, धेरै राम्रो यो हो। जबसम्म भ्रष्टाचार अन्त हुँदैन संस्थाले मात्र होइन देशले पनि विकास गर्दैन। कहीँको पनि यही अवस्था छ। कुलत दुर्व्यसनहरू जुन समाजमा अहिले युवाहरू हजारौँ चाहिने बोर्डर पारी गएर चाहिँ तपाईँको दुर्व्यसनीको शिकार भइरहेको छ, लागु औषधहरू लिइरहेको छ। त यो कार्यक्रमले निश्चित रूपले एउटा परिवर्तन हुन्छ जस्तो मैले अपेक्षा गरिरहेको छु। त्यही हिसाबले सम्पूर्ण चाहिने समाजबाट जो विकृतिहरू छन् त्यसलाई अन्त गर्ने, हिंसामुक्त गर्ने उहाँको त उद्देश्यहरू नै यत्रो पवित्र छ। मलाई लाग्छ यो उद्देश्यको साथ जुन हिसाबले यो संस्था अगाडि बढिरहेछ निश्चित रूपले यसलाई चाहिने समाजमा ठुलो परिवर्तन ल्याउँछ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद सर।